म चाहिँ उमेश तिमराङ, निवर्तमान म अध्यक्ष पनि हो पहिलाको, अहिले सल्लाहकार छु।
हजुर
हाम्रो चाहिँ विशेष गरेर भोजपुर परिवार दक्षिण कोरिया हो हाम्रो संस्थाको नाम चाहिँ।
हजुर
तर यहाँ धेरै जसो चाहिँ भोजपुर समाज भोजपुर समाज भन्ने चलन पनि छ, प्रायः अरू संस्थाहरूको नाम भोजपुर समाज के अरे समाज जोडिएर होला, तर हाम्रो चाहिँ अलिकति पृथक छ, भोजपुर परिवार दक्षिण कोरिया हो।
हजुर हजुर
र विगत लामो समयदेखि नै यो 2005मा नै हाम्रो चाहिँ स्थापना भएको संस्था हो दक्षिण कोरियामा चाहिँ।
भोजपुर।
र पहिला पनि हामीले संस्था चाहिँ हामीले के अरे फिल्महरू चाहिँ हामीले चलाएको थियौँ, साइली फिल्म चलाएको थियौँ हामीले आजभन्दा 3-4 वर्ष अगाडि।
हजुर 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 हजुर
र त्यो चलाएर हामीले त्यसबाट आएको मुनाफाले चाहिँ हामीले भोजपुर जिल्लामा रहेको बैरी आवासीय विद्यालय छ त्यहाँ, आधारभूत विद्यालय, त्यसमा हामीले 4 लाख नेपाली बराबरको चाहिँ अक्षय कोष पनि हामीले निर्माण गरेका छौँ।
हजुर
र अहिले पनि यो गाउॅं आएको बाटो चाहिँ हामीले प्रदर्शन गर्न लागिरहेका छौँ।
हजुर हजुर
र हाम्रो यो प्रदर्शन गर्नको मकसद भनेको चाहिँ के हो भन्दाखेरि हामीले भोजपुर जिल्लाभित्र चाहिँ शिक्षा, स्वास्थ्य र खेलकुदमा चाहिँ हामीले आएको मुनाफाबाट चाहिँ हामीले मुनाफा गऱ्यौँ भने र हाम्रो कार्यक्रम सक्सेस भयो भने चाहिँ त्यसबाट आएको प्रतिफलबाट चाहिँ हामीले त्यसैमा चाहिँ अब पछाडि जुन जानेर आवश्यक छ शिक्षा, स्वास्थ्य र जुन अर्को के अरे खेलकुद भनेका छौँ त्यसमा हामीले लगानी गर्ने हिसाबले चाहिँ हामीले आयोजना गर्न आँटिरहेका छौँ।
हजुर हजुर खेलकुद हजुर हजुर हजुर
र जति पनि यहाँ दर्शकहरूबाट चाहिँ राम्रो खालको नै अहिले आवजावत भइरहेको छ। आशा छ हामीले यो सक्सेस गर्छौँ भन्ने आवश्यक छ। र हजुरको च्यानल चाहिँ कुन च्यानल हो?
मेरो चाहिँ अर्जुन राई भ्लग हो है।
हजुर, अर्जुन राई भ्लग। हस्, हुन्छ।
भ्लग रूपमा म चाहिँ योभन्दा पहिले मनसरादेखि लिएर हाम्रो जारी फिल्मदेखि मैले चाहिँ दयाहाङ राईको चाहिँ फिल्महरू प्रायः यो रिलिज हुने ठाउँमा अपडेटहरू गर्दै आइरहेको छु।
हजुर, ए हजुर हजुर हजुर,
त्यसमा नि तपाईँलाई थोरै जोड्न चाहेँ र यो प्रदर्शन गर्ने कार्यक्रम तपाईँहरूको आयोजकको तर्फबाट कतिको साह्रो गाह्रो यो आयोजना गर्नको लागि के कति अप्ठ्यारोहरू?
ए हजुर हजुर, यो हजुरले अघि प्रश्न राख्नुभएको थियो, मैले बुझेको छु।
हजुर
यो के अरे दक्षिण कोरियामा चाहिँ अब हामी प्रायः जसो सबैजना यो कामको सिलसिलामा आएको हुनाले यहाँ यसरी बसोबास गरिरहेका छौँ।
हजुर रोजगारी हजुर
त्यस कारणले गर्दाखेरि हामीले समय म्यानेज गर्न, समय व्यवस्थापनको लागि एकदमै गाह्रो हुन्छ।
हजुर हजुर
अनि हल म्यानेजमेन्टदेखि लिएर अब जस्तो हिजो बेलुकासम्म रातिसम्म हामीले काम गरेर आएका छौँ हाम्रो सबै आयोजक टिमहरू पनि। त्यस कारणले गर्दाखेरि व्यवस्थापनमा अलिकति समस्या देखिएको छ।
हजुर
किन भन्नुहुन्छ भने अब हामी धेरै टाढा टाढाबाट आएको छौँ होइन, आयोजकहरू भनेर मात्रै हुँदैन, एकै ठाउँमा बसिँदैन, सबैको कम्पनी फरक फरक स्थानमा भएको हुनाले हामी चाहिँ एकजुट भएर चाहिँ तत्कालै कामहरू गर्नको लागि यो व्यवस्थापनमा अलिकति कमजोरी भएको छ र धेरै नै गाह्रो हुँदो रहेछ।
हजुर हजुर
र गाह्रोको बावजुद पनि अब हामीले फिल्म चाहिँ प्रदर्शन गर्ने एकदमै सङ्घारमा आएका छौँ। आशा छ यो सफल हुनेछ।
हजुर हजुर यति भन्दै हजुर चाहिँ कति यो फिल्म हेर्नुको लागि आतुर र तपाईँ उत्साहित हुनुहुन्छ?
म एकदमै उत्साहित नै छु, किनभने यो भोजपुर जिल्लामा नै छायाङ्कन भएको हाम्रो सबै तपाईँ हाम्रो चाहिँ एउटा कथाहरूबाट चाहिँ बुनिएको एउटा फिल्म भएको हुनाले तपाईँ हाम्रो गाउँघरमा भएको अर्ग्यानिक कुराहरू जुन आज चाहिँ बाटो पुगेर चाहिँ एउटा आधुनिकताको चाहिँ नाममा चाहिँ के कसरी चाहिँ विस्थापन भएको छ हाम्रो कुराहरू, मौलिकताहरू किन गाउँहरू छोड्नु परिरहेको छ भन्ने कुरा चाहिँ एकदमै यो फिल्ममा दर्शाएको हुनाले म पनि एकदमै उत्साहित छु।
हजुर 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 किन गाउँ छोडियो होइन? हजुर हजुरले चाहिँ एउटा मैले प्रश्न जोड्न चाहेँ, हजुरले चाहिँ गाउँ छाडेको लगभग कति चाहिँ भयो होला तपाईँलाई?
हजुर हजुर, लगभग अब कोरिया आएको म 8 वर्ष भइसक्यो, 8 वर्ष नै भयो गाउँ छोडेको र गाउँ नफर्केको पनि 3-4 वर्ष भइसक्यो।
हजुर हजुर
म विगत 2 वर्ष अगाडि म 6 वर्ष पछाडि गाउँ पुगेको थिएँ।
हजुर हजुर
हजुर, त्यो गाउँ चाहिँ आकाश पाताल फरक भइसकेको छ अहिले चाहिँ। हजुर, हस्, हुन्छ, धन्यवाद।
हस् जोडिनु भयो, धन्यवाद। हजुर एकदम धन्यवाद।
हजुरको च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् धन्यवाद। राजु सर नमस्कार। नमस्कार, मैले तपाईँलाई थोरै जोड्न चाहेँ है, फेरि भेट भयो हाम्रो संजोगले होइन। तपाईँ पनि हाम्रो फिल्म हेर्नका लागि आज उपस्थित हुनुभयो है यहाँ है।
हजुर, फिल्म यो गाउँ आएको बाटो हेर्नको निम्ति नै आएको।
यहाँ हजुर सोलुखुम्बु सेवा समाजको हाम्रो अध्यक्ष हुनुहुन्छ उहाँले। सोलुखुम्बु सेवा समाज दक्षिण कोरियाले चाहिँ योभन्दा पहिले सबिन राईको कार्यक्रम कन्सर्ट चाहिँ भव्य रूपमा उहाँले समापन गर्नुभएको थियो। यो आजको फिल्म हेर्नको लागि उपस्थित हुनुभएको छ। यो फिल्म हेर्नुको लागि थोरै तपाईँ कतिको आतुर हुनुहुन्छ र कतिको तपाईँलाई उत्साहित हुनुहुन्छ, यो थोरै दुई शब्द राखिदिनुहोस् न तपाईँ व्यक्तिगत तर्फबाट।
यो फिल्म चाहिँ हेर्नको निम्ति एकदम नै उत्साहित अनि हेर्नै पर्ने फिल्म भनेर चाहिँ हामी हेर्न आएको छौँ। अनि यो फिल्म चाहिँ हामीले गाउँमा जनजीवनमा भोगेको कुराहरू, यथार्थ कुराहरू चाहिँ यसमा समेटेको छ भनेर अनि ती कुराहरूलाई चाहिँ हेर्नको निम्ति के रहेछ भनेर हेर्नको निम्ति आएको।
हजुर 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 हजुर
त्यसै कारणले चाहिँ थोरै चासो दिएर यसलाई हेर्नुको निम्ति आएको।
हेर्नको लागि त तपाईँ निकै आतुर हुनुहुन्छ है।
हजुर, एकदम नै, एकदम नै।
हजुर हजुरले चाहिँ खास गरी गाउँ छोड्नु भएको एक्ज्याक्टली कति साल भयो होला? थोरै
एक्ज्याक्टली गाउँ छोडेको त धेरै वर्ष भयो।
धेरै वर्ष।
नेपालमा काठमाडौँ सहर बसाइ नै करिब 5-6 वर्ष भयो। त्यसपछि कोरिया आएको अहिले 11, 11.5 वर्ष, 12 वर्ष लागेको छ।
हजुर
त्यसै कारणले धेरै वर्ष भयो। त्यसै कारणले पनि यो फिल्म चाहिँ गाउँ आएको बाटो हेर्न एकदम नै आतुर रहेको जनाउँछु।
र योभन्दा पहिले तपाईँहरूले सबिन राईको कन्सर्ट भव्य रूपमा सफल पार्नुभयो।
हजुर।
यस मानेमा व्यवस्थापन गर्नका लागि कतिको गाह्रो साह्रोहरू अप्ठ्यारोहरू छ, आइपर्ने चुनौतीहरू कतिको तपाईँले महसुस गर्नुभएको छ र यो भोग्दै आउनु भएको छ?
यो कोरियामा कार्यक्रम गर्दै गर्दाखेरि यसरी झन् ब्यान्ड आउँदै गर्दाखेरि चाहिँ कार्यक्रम म्यानेज गर्न एकदमै गाह्रो छ।
हजुर
अनि यो चाहिँ अब थोरै समस्याको कुरा चाहिँ के छ भन्दाखेरि कति मात्रामा चाहिँ दर्शकहरू हलमा आउनुहुन्छ र कति क्षमता त हलमा छ भन्ने कुरा चाहिँ पहिला नै यकिन जानकारी नहुँदो रहेछ।
हजुर हजुर
अनि यसले गर्दाखेरि चाहिँ हामीलाई थोरै समस्या परेको थियो पहिला हामीले त्यो कार्यक्रम गर्दाखेरि।
हजुर
त्यसै कारणले पनि यसलाई व्यवस्थापन गर्न चाहिँ अलिकति गाह्रै छ र पहिला नै कोरियामा रहनुभएको नेपाली दाजुभाइ दर्शकहरूले चाहिँ पहिला नै टिकट काटिदिनु भयो भनेदेखि चाहिँ यति दर्शकहरू चाहिँ फलाना दिन कार्यक्रम हुँदै हुँदाखेरि चाहिँ आउँदै हुनुहुन्छ भन्ने जानकारी भयो भने चाहिँ हामीले हल व्यवस्थापन गर्न र मान्छेलाई व्यवस्थापन गर्न सजिलो हुन्छ। ती कुराहरू चाहिँ चुनौती छ।
हजुर। योभन्दा पहिले तपाईँहरू कार्यक्रममा पहिले नै अग्रिम बुकिङ अथवा टिकट चाहिँ नलिदिनु भएको कारणले कतिपय दर्शकहरू होइन कोरियामा बस्नुभएको हाम्रो साथीहरू नेपाली जातिभाषीहरू चाहिँ फर्किनु पनि परेको थियो होइन।
हजुर
त्यसमा तपाईँहरूले दुई शब्द राखिदिनु भयो, किनकि पहिले नै अग्रिम बुकिङ अथवा टिकट लिइदियो भन्नुभयो भने व्यवस्थापन समितिलाई धेरै सहज हुन्थ्यो होइन, सहजीकरण हुन्छ भन्ने तपाईँले दुई शब्द राखिदिनु भयो।
हजुर हजुर हजुर।
यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद धन्यवाद।
कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू यो फिल्म हेर्नको लागि होइन?
विदेशी मुभीमा नेपाली मुभी हेर्न पाउँदा उत्साहित त भइ नै हाल्छौँ होइन।
यसमा नै पनि हामी परसमा रहेर पनि, तर पनि यस फिल्ममा मेन गरी तपाईँहरू कसको रोल चाहिँ तपाईँहरूले हेर्न चाहनु भएको छ र उत्सुकता छ?
यसमा म चाहिँ दयाहाङ राईको ठुलो फ्यान हो, त्यही भएको हुनाले म चाहिँ।
मैले पनि फाइनल टिकट लिइसकेँ, उहाँले चाहिँ पैसा दिइसक्यो, मैले फिर्ता लिनु बाँकी छ।
गाउँ आएको बाटो राम्ररी हेर्नुपर्छ है,
गाउँ आएको बाटो हामी हेर्नको लागि एकदम आतुर छौँ।
आतुर छ है।
गाउँमाइला ए राईमाईले चाहिँ किन गाउँ छोडे होइन?
यसको बारेमा अलिकति।
सरी, राईमाईले चाहिँ किन गाउँ छोडे? दिइसक्नु भयो, दिइसक्नु हुन। तपाईँहरू यहाँ रेमिटको तर्फबाट उपस्थित हुनुभएको छ होइन? विदेशमा रहेको सम्पूर्ण हामी विदेशमा चाहिँ मजदुरहरू भनौँ न होइन, हामी प्रवास रोजगारीको सिलसिलामा आएको साथीहरूलाई एउटा सुलभ तरिकाले होइन, सजिलो तरिकाले रेमिट चाहिँ नेपालमा पठाउँ भन्ने उद्देश्यले सेवामूलक तरिकाले आउनु भएको छ तपाईँहरूले उद्देश्यले होइन। विशेष फिल्म भएको कारणले यो फिल्मको बारेमा थोरै दुई शब्द राखिदिनु न तपाईँ पनि।
हजुर। अब भन्नुपर्दाखेरि मैले यो फिल्म चाहिँ हेरेको छुइनँ होइन। अब फिल्म कस्तो के भन्ने कुरा चाहिँ अब त्यो पहिला हामीले हेरेर मात्र प्रतिक्रिया दिने चिज हो। त्यही भएर अब एकछिनमा फिल्म हेरिसकेपछि म यसको बारेमा थोरै जानकारी, मतलब यसको कस्तो छ के छ भनेर त्यसको म पछि भन्नेछु।
हजुर हजुर हजुर
तर जहाँसम्म सुनेको छु यो फिल्म धेरै नै राम्रो छ। त्यही भएर पनि यहाँ नेपालमा जति पनि रहनुभएको छ सबै नेपालीहरू यहाँनिर भेला भएर हेर्नु एउटा माहौल यो भनेको चाहिँ एकदमै रमाइलो र एउटा हाम्रो कति कामहरू हुन्छ नि त, त्यो कामबाट हामी मुक्त भएर यो ठाउँमा आएर यतिसम्मको बस्नु गर्नु यो मेलमिलाप यो धेरै राम्रो कुरा हो।
हजुर
यसो अर्गनाइज चाहिँ गरिराख्नुपर्छ यस्तो कुराहरू चाहिँ होइन, मलाई त्यही लाग्छ।
हजुर हजुर हजुर। तपाईँ एक त भोजपुर निवासी है, पुर्खौली भोजपुर, त्यही भएर पनि तपाईँले मेन गरी यो मुभीमा तपाईँले मन पराउनु भएको र हेर्नु आतुर हुनुभएको होइन, हेर्नु इच्छुक कसको रोल चाहिँ तपाईँलाई त्यो रोल चाहिँ हेर्नु आतुर हुनुहुन्छ?
हजुर हजुर, भोजपुरकै हो म पनि। अभियसली भन्नुपर्दाखेरि चाहिँ हामीलाई दयाहाङ राई होइन, एउटा मेन क्यारेक्टर उहाँ नै हो र उहाँको एकदमै हेर्नलाई चाहिँ हामीलाई सबै एकदम राम्रो भन्ने चाहिँ हामीलाई लाग्छ होइन।
हजुर
दयाहाङ राई होइन, फर्स्टमा चाहिँ उहाँ हुनुहुन्छ, उहाँको एक्टिङले हामी सबैजना प्रेरित भएको छौँ।
हजुर हजुर।
अनि सेकेन्ड भन्नुपर्दा अब हाम्रो मिरुना हुनुहुन्छ होइन, हजुर उहाँ पनि त्यस्तै राम्रो क्यारेक्टरमा भिजिनु भएको छ।
मिरुना मगर हजुर। हजुर।
So all together might be it's very good.
मैले थोरै प्रसङ्ग जोडिहालेँ। तपाईँले दयाहाङ राईको फ्यान भनिहाल्नुभयो, तपाईँले दयाहाङको तपाईँले एक्ज्याक्टली म थोरै क्वेसन गर्न चाहेँ यसमा नि म तपाईँले यो क्वेसन मिलाउँ भने थोरै उपहार पनि पाउन सक्नुहुनेछ है।
उपहार चाहिँ के हो त अरे?
रिचार्ज कार्ड पाउनुहुन्छ, चिन्ता नगर्नुहोस्।
रिचार्ज गरेर होइन, थोरै तपाईँलाई एउटा प्राइज स्वरूप होइन, तपाईँले एउटा मनोरञ्जन होइन, अझै विशेष गरी मनोरञ्जनको रूपमा हामी सम्पूर्ण साथीहरू उपस्थित भएको छौँ होइन। त्यही भएर दयाहाङ राईको हट फ्यान हुनुभयो होइन, त्यसमाथि भोजपुर निवासी हुनुभयो। दयाहाङ राईको तपाईँले जन्म मिति अथवा जन्म डेट थाहा छ तपाईँलाई?
ल ल है, नराम्रो क्वेसन आयो।
मिति म मेरै बिर्सिन्छु घरिघरि।
दाइ गुरु त भयो दाइ।
तपाईँले चिटिङ गर्नु चाहिँ पाउनुहुन्न भन्नाले मोबाइलहरू हेर्नु पाउनुहुन्न, इन्टरनेट हेर्नु पाउनुहुन्न, तपाईँले जानिहाल्नु अथवा केही गेस गर्नु सक्नुहुन्छ?
ओके ल,
यसो गेस हानिदिनु न उमेर हेरेर सँगसँगै चाहिँ नभन्नु।
ल ल पर्खिनु है त, ल म भनिदिन्छु है त।
ल ल ल
ल है, ल है,
78, 1978।
मिल्यो क्या हो?
राइट भन्नु न, फेरि फाइनल हो?
कन्फर्म गरौँ।
र 1978 अराउन्ड, ल त्यही भन्नु।
78, होइन, मिलेन, तर कसैले मोबाइल हेर्नु भएको छैन भने म अरूलाई पनि सोध्न सक्छु होइन। अहिले यसपछि हेर्न सक्नुहुनेछ, मलाई त सबै थाहा छ, मैले अलरेडी चाहिँ त्यो हेरेर आएको छु होइन, जानकारी छ। कोही हुनुहुन्छ तपाईँहरू?
No idea.
तपाईँलाई आइडिया आएन है? ल ठिक छ। यो क्वेसन चाहिँ फेरि अहिले सम्पूर्ण नयाँ साथीहरूलाई पनि जानेछ, यो चाहिँ अलिकति गोप्य रूपमै रहनेछ। सम्पूर्ण दर्शक साथीहरूलाई
आइपुग्यो है।
भर्खरै आइपुग्नुभयो तपाईँहरू?
भर्खरै हो, भर्खरै।
कहाँबाट आउनुभयो?
इन्छनबाट हजुर म चाहिँ।
इन्चनबाट आउनुभयो। हाम्रो नेपाली मुभी हेर्नको लागि नै आउनुभएको है?
एकदम। म त फेरि भोजपुरकै हो होइन, भोजपुरकै हो, त्यही भएर अरुण गाउँपालिका।
भोजपुरकै हो? ए भोजपुरकै। ए भनेपछि तपाईँलाई मैले थोरै जोड्न चाहेँ होइन। हाम्रो आजको फिल्मको नाम त तपाईँलाई थाहा छ नि है?
गाउॅं आएको बाटो भनेर चाहिँ सुने हो, पोस्टरमा साथीहरूले धेरै चाहिँ फेसबुकहरूमा सामाजिक सञ्जालमा देखेको कारणले पनि आइयो होइन।
गाउँ थोरै तपाईँको परिचय र यो थोरै।
म नमस्कार, म तीर्थ राई, घर भोजपुर अरुण गाउँपालिका 7 बेल्टार हुन्छ।
हजुर हजुर हजुर।
अहिले म यहाँ बसेको चाहिँ 4 वर्ष 7 महिना जति हुन लाग्यो अरे हो।
तपाईँले गाउँ छाड्नु भएको चाहिँ एक्ज्याक्ट कति भयो सर?
त्यस्तै नै भयो होला।
सात होला।
पहिला त अब गाउँमा बसिन्थ्यो, अहिले चाहिँ गाउँ छाडिएकै त भन्नु पऱ्यो नि।
हजुर
अब छाडिसकेको त छैन, अब जानुपर्छ भन्ने हो सर।
हजुर हजुर हजुर। यो हाम्रो गाउॅं आएको बाटो फिल्म हेर्नुको लागि तपाईँ कतिको आतुर हुनुहुन्छ र उत्साहित?
म एकदमै आतुर छु सर। धेरै अगाडि यो साउन सीमा पनि लागेको थियो, तर त्यतिखेर जान पाइएन।
हजुर हजुर
अनि सुवनमा चाहिँ जसरी पनि हेर्ने हो भनेर आज आयो सर। अब साथीहरूसँग भेट हुन्छ भन्ने हिसाबले पनि यो जिल्लावासी साथीहरू पनि यसको फेरि उद्देश्य राम्रो छ क्या अब होइन, शिक्षा स्वास्थ्यसँग सम्बन्धित बालबालिकाहरूको लागि भनिसकेपछि अब भित्रैबाट चाहिँ अब गर्नुपर्छ हामीले पनि प्रवासमा भए पनि भन्ने लागेर पनि हो सर।
हजुर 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 हजुर। एकदम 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 भरिपूर्ण मनोरञ्जनका साथसाथै अनि तपाईँले भोजपुर निवासी हुनुभयो होइन, दयाहाङ राईको योभन्दा अगाडिको फिल्महरू पनि तपाईँले हेर्दै आउनु भएको छ कि छैन?
मैले यस्तो हो, म नेपालबाट यता आउँदा त्यति दयाहाङ राईको फिल्म अब कमै हेरिन्थ्यो। म त अब गाउँतिर त्यहाँ प्रायः बस्ने मान्छे हो।
हजुर हजुर।
अनि अब त्यही युट्युबहरूमा हेर्ने हो अहिले बढी होइन, तर धेरै पुरानो फिल्महरू त पाउँछ युट्युबमा पनि। हेर्छु म, अनि फ्यानै हो दयाहाङ राईको। अब आफ्नो
योभन्दा पहिलेको फिल्महरू जारीहरू, मन्सराहरू चाहिँ तपाईँले मिस गर्नुभयो है?
हेर्न भ्याइएन, मिस गरेको। Thank you.
भनेपछि हस्, धन्यवाद। हस्, हाम्रो फिल्म चाहिँ कस्तो लाग्यो आज भनिदिनुहोस् है ल।
राम्रो छ।
ल है ल है ल है, कस्तो लाग्यो फिल्म भन्नुहोस् है। ल फिल्म कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो हजुर, फिल्म एकदम टिपटप।
राम्रो लाग्यो है एकदम। ल ठिक छ। ल फिल्म कस्तो लाग्यो सर? एकदम राम्रो लाग्यो है। मनसरा फिल्म चाहिँ फिल्म कस्तो लाग्यो सर?
हजुर एकदम दामी छ।
ल दामी छ। कस्तो लाग्यो? राम्रो छ बबाल। कस्तो लाग्यो सर फिल्म? ल फिल्म कस्तो लाग्यो सर भनिदिनुहोस् है। ठिक छ। ओहो ल ल, हाम्रो फिल्म चाहिँ कस्तो लाग्यो? एकदम बबाल लाग्यो। कस्तो लाग्यो सर भनिदिनुहोस् दुई शब्द। एकदम राम्रो। कस्तो लाग्यो अनि सर तपाईँलाई फिल्म एकदम मन पर्यो?
एकदम फिल्म गजब रहेछ, एकदम राम्रो लाग्यो मलाई चाहिँ।
फिल्मको कुन भागले चाहिँ कुन कसको चाहिँ क्यारेक्टरले चाहिँ तपाईँलाई मन छोयो?
एकदम दयाहाङ राईको त्यो एकदम रुने पार्टहरू चाहिँ एकदमै मन चसक्क हुने खालको थियो होइन।
दयाहाङ प्लस
जतिखेर उसको छोरालाई चाहिँ त्यो उसले चाहिँ लडेर खुट्टा काटिएको थियो, त्यतिखेर एकदम दुखी भएको थियो नि।
बिन्द्रको है।
आफ्नो बाउ सन्तानप्रतिको माया चाहिँ अति धेरै फिल्ममा देखिएको छ। अनि एकदम सबैजनाले हेरिदिनु होला, मन एकदम खुसी भएको छ म चाहिँ यो फिल्म हेर्न पाएर है।
समग्र फिल्म राम्रो छ है। ल
Thank you है।
कस्तो लाग्यो फिल्म? फिल्म राम्रो छ, राम्रो लाग्यो। हस् धन्यवाद।
कस्तो लाग्यो फिल्म तपाईँलाई? फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ दाइ, एकदम राम्रो फिल्म हेर्न लायक छ।
एकदम राम्रो लाग्यो है।
गाउँ छाडेको एकदम सही हो।
गाउँ छोडेको फिल्म पनि हेऱ्यो होइन त। कस्तो लाग्यो सरहरूलाई फिल्म? राम्रो लाग्यो है। सम्पूर्ण चाहिँ हाम्रो साथीहरूले चाहिँ फिल्म आज दक्षिण कोरियामा चाहिँ हेरेर सम्पूर्ण साथीहरू, नेपाली साथीहरू त्यस सुवनमा चाहिँ भव्य आज प्रदर्शन नै भयो भनौँ होइन।
ए बबाल राम्रो एकदम, सबै स्टोरी एकदम सही राम्रो
बाबा सबै एकदम है।
अब हाम्रो नेपाली समाज।
त्यही हो, त्यही बहुचर्चित। ल ल, खुसी लाग्यो
ए तपाईँलाई त म देखिरहेको
हो। कस्तो लाग्यो हाम्रो फिल्म? एकदम राम्रो लाग्यो। ल ल ल ल, कस्तो लाग्यो? राम्रो छ। सरहरू कस्तो लाग्यो भनिदिनुहोस्।
फिल्म राम्रो छ, हेर्नुपर्छ,
राम्रो छ समग्र है, हेर्न लायक छ है।
हेर्दाखेरि एकदम लाइक छ।
नाना ल जाउँ।
जाम जाम गाडी जाम भाइ जाम।
अनि कस्तो लाग्यो नाना? दुई शब्द राखिदिनुहोस्, फिल्म हेरिसक्यो,
अन्त ठिकै थियो सुरुमा त, लास्टमा रुएँ नि म त।
रुनु भयो?
बिचरा पुच्छे त अनि गाडीले किचाइहालेछ नि त, कस्तो झ्याप्पै।
त्यही त नि है।
अब गाउॅं आएको बाटोमा अब यस्तो छोरी लिएर आउँछ अनि आउने हामी पनि फेरि हेर्नु।
त्यही त गीत आएन भनेर यहाँनिर हामी गुनासो गर्दै थियौँ।
अब कुन गाडीमा चढ्यो होला भनेर अब आएकै छैन, गाडी पनि चढेको छैन।
सोचे जस्तै फिल्म राम्रै छ है,
एकदम
हजुर हजुर,
तर राई महिलाको गीत चाहिँ
लास्टै क्या गाउँको परिवेश चाहिँ एकदमै क्या अब कस्तो छ भने हाम्रो गाउँमा त्यही त छ नि होइन, जे गर्नु खोजे पनि हुँदैन, केही
त्यो राई गीत चाहिँ सेकेन्ड पार्टमा हो क्या।
हुँदैन।
गर्दा पनि अब बिचरा ऊ गाउँ बाटो पुगेर गाडीले सबै सामानहरू ल्याइदिएपछि होइन, के अरे चित्राको ठाउँमा तिरपाल, अनि त्यसपछि त्यो फिफीहरूको ठाउँमा त्यो के भन्छ हरेक माल 50 रुपियाँ, प्लास्टिकको सामान, अनि त्यसले त उसको रोजीरोटी खोसाइदियो नि त।
हजुर हजुर, चित्रको ठाउँमा तिरपाल, प्लास्टिकको सामानहरू होइन।
त्यसपछि केही सिप नलागेर गाउँै छोड्नु पर्यो कि।
त्यही त है, गाउँै छोड्ने बाध्यता कता कता त्यही त नि है।
सेम हाम्रै कथा कहानी हो क्या त्यो चाहिँ।
एउटा म त मान्छेको अझ सप्तमी बजार भन्ने तपाईँले थाहा छ नि होइन?
हजुर थाहा छ नि भाइ।
सप्तमी बजार। अनि त्यो के अरे परदेशीहरू चाहिँ ठ्याक्क आउँदाखेरि क्या घरमा आउँछ नि होइन, घरमा आएपछि त्यो कुलपित्रमा चाहिँ पैसा देखाउने, ठ्याक्क मन छुने कि त्यस्तो कथावस्तु।
हजुर हो नि, त्यही त त्यही त।